नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। हामीले लगातार रूपमा आजको जुन स्वेरिङ इनको कार्यक्रमहरू तपाईहरु समक्ष लगातार रूपमा लिएर आइरहेका छौँ भने सत्ता पक्ष सत्ता हाँक्नको निम्ति तयार भइरहेको छ। आज शपथ ग्रहण यहाँ तयारी भइरहेको छ। केही क्षण पश्चात यहाँ शपथ ग्रहण हुँदैछ भने हामी विभिन्न पार्टीका स्पोक्स पर्सनहरूको भनाइ पनि तपाईहरु समक्ष लिएर आइरहेका छौँ भने अहिले हामीसँग हुनुहुन्छ जेकब खालिङ। उहाँको भूमिका 2019 भन्दा अगाडि एज अ विपक्षमा एकदमै ठुलो रहेको थियो भने 2019 देखि 24 को सरकारकालमा पनि उहाँको भूमिका धेरै देखिएको थियो। साथै उहाँ धेरै कन्ट्रोभर्सीमा पनि पर्नु भएको थियो है। कस्तो लाग्छ अब दोस्रो टर्मको सरकार सुरु हुन आँटेको छ, केही क्षण पश्चात दोस्रो टर्मको सरकार सुरु हुन्छ र कहीँ न कहीँ गएर जेकब खालिङको भूमिकामा विशेष गरी एसकेएम पार्टी समर्थकहरूले तपाईँलाई सराहना गर्दै आए तापनि काहीँ न काहीँ कोही बेला तपाईँकै कतिवटा एक्टिभिटिजमा तपाईँलाई ब्याकफायर हुने सिचुएसन पनि आइपरेको थियो र कस्तो लाग्छ त्यो सम्पूर्ण जर्नी र आउने दिनलाई तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ?
सिक्किम क्रोनिकलको सम्पूर्ण दर्शक रहेको छ र आउने दिनहरूमा पनि पार्टीलाई मजबुत बनाउनको निम्ति अनि विशेष गरेर मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको हातलाई मजबुत बनाउनको निम्ति जुनै भूमिका, चाहे त्यो आलोचनाले भरिएको होस्, चाहे त्यो क्रिटिसिजमले भरिएको होस्, तर पार्टीको खातिर त्यो सब गर्नको निम्ति म तयार थिएँ अनि आज पनि तयार छु र यो अभियान हाम्रो जारी रहनेछ।
विशेष गरी 2024को एउटा क्याबिनेटमा या एउटा तपाईँलाई पनि हेर्ने है धेरैको उयो पनि थियो र एउटा सिचुएसन पनि क्रिएट भएको थियो। तपाईँले अलिकति दुःख मन गरेको सिचुएसन पनि देखा परेको थियो र पनि त्यो हुँदाहुँदै पनि तपाईँले आफ्नो तर्फबाट, तपाईँले व्यक्तिगत तर्फबाट पार्टीको हरेक मिटिङहरूमा आफ्नो उपस्थिति जनाएर पार्टीलाई सघाएको हामीले पनि देखेका छौँ है। र के लाग्छ काहीँ न काहीँ तपाईँलाई त्यो म त्यहाँ छुइनँ
टिकट नपाउँदै नै अन्तिम छोडिहाल्नु पर्ने त्यो हुँदैन। हामी पार्टीको अनुशासित सिपाही भएपछि कोही बेला मनमा अलिकति दुख्यो भने पनि त्यो मनलाई जाति बनाएर फेरि पार्टीको लागि काम गर्नुपर्ने हुन्छ। मसँगै मेरा धेरैजना साथीहरू यसरी नै अभियानमा हामी झट्टै लागिहाल्यौँ। यो अभियान जारी रहनेछ र पार्टी भनेको एउटा ठुलो समुद्र जस्तो हो। यहाँ हामी विभिन्न ब्याकग्राउन्ड
अघि आएर बोल्ने प्रकारले कोही बेला त्यसले लाभ हुने गर्थ्यो भने त्यसले अघि पनि मैले भने त्यसले कहीँ न कहीँ गएर जनताहरू दुखी भएको अवस्थाहरू पनि धेरै थिए। यो 5 वर्षको सरकार कस्तो हुने तपाईँहरूकोले हेरिरहनु भएको छ?
सरकारप्रति मात्र आश्रित होइन, तर आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने अभियानको हामीले थालनी गरेका छौँ र थालनी चाहिँ हामीले केवल भाषणमा मात्र होइन, तर मुख्यमन्त्री महोदयले यो कर्ममा उतार्नु भएको छ। र श्री गणेशज्यूको कुरा यदि सत्य हो भने पनि त्यो 25 वर्ष सरकारको अहिले त्यो प्रतिबिम्ब हो र यो प्रतिबिम्बलाई हामी मेटेर सिक्किमको जनतालाई स्वनिर्भर, आत्मनिर्भर बनाउने अभियानमा लागि नै पर्नेछौँ।
युवाहरूले एकदमै भरोसा गरेको देखिएको छ अहिलेको चुनावको प्रतिफलले है, मुख्यमन्त्री पीएस तामाङप्रति र जुन एउटा चुनावको मुखमा जुन कामहरू दिएको छ, रेगुलर गर्ने मेमोरेन्डमहरू बाँडिएको छ है, अब यसको आशामा छन् र हुन त अब यो सरकार आज गठन हुँदैछ, आज अब केही क्षण पश्चात कहिलेसम्म यो हुने सम्भावना देखिएको छ? कतिजनाले त्यो कामको अर्डर थापेर जोइन गरेका छैनन्, रेगुलरहरूको मेमोरेन्डम मात्रै हातमा छ, अर्डर पाउनुपर्ने हुन्छ। कहिलेसम्म यो काम पुरा हुन्छ जस्तो लाग्छ यो नयाँ सरकारमा?
बितेको 5 वर्षमा जनताले देखेको हरेक आशाहरूलाई त हकिकतमा परिणत गर्ने सिक्किम सरकारले काम गरिरहेको छ र धेरैको जस्तै एडहक टिचरहरू 20 वर्ष, 22 वर्ष, 18 वर्ष रेगुलर भएका थिएनन्, उहाँहरूको आशा सिक्किम क्रान्तिकारी मोर्चा नेता पीएस तामाङज्यूप्रति थियो, त्यो पुरा भयो। वान फ्यामिली वान जबले तपाईँको रेगुलर गर्ने आशा गोले साहबमाथि राखेका थिए, त्यो पुरा भयो। धेरैले अर्डर पाएका छन्। अब जोले मेमोरेन्डम पाएको छ, अब सिओसी हटिसकेको छ, भोलिदेखि उता मिनिस्टर साहबले आफ्नो आफ्नो अफिस लिनेछन् र फाइलहरू डिओपीमा आफ्नो आफ्नो डिपार्टमेन्टमा तयार छ। त्यो फाइलहरू अब प्रोसेस अनुसार सेक्रेटरीदेखि कन्सर्न मिनिस्टर, कन्सर्न मिनिस्टरदेखि सिएम साहबकोमा जानेछ र त्यसको बादमा सबै रेगुलर हुनेछन्। अनि जोहरूले अर्डर पाएका छन् एपोइन्टमेन्टको, तर कुनै कारणले गर्दा जोइन भएको छैन भने पनि उहाँहरूको जोइनिङ प्रोसेस निश्चित रूपले सुरु हुनेछ। तर जोहरू अगाडिबाटै अर्डर पाइसकेका थिए उहाँहरूको र यसरी नै जनताको आशालाई सम्माननीय मुख्यमन्त्री महोदयले कहिले पनि निराशामा परिणत हुन दिनुभएको छैन। अघि यहाँले जुन युवाहरूको धेरै विश्वास रहेको कुरा गर्नुभयो, यो 100% साँचो हो। अनि यो विश्वास गोले साहबमाथि हुनुको कारण चाहिँ बितेको 5 वर्षमा युवामुखी कार्यक्रमहरू सिक्किम सरकारले प्रतिपादित गरेको छ। अनि सिक्किमको युवाहरू कोही पढ्ने, कोही खेल्ने, स्पोर्ट्स खेल्ने, कोही तपाईँको आर्टिस्टहरू भयो, कोही विभिन्न विभागमा विभिन्न ट्यालेन्टमा रहेकाहरूलाई हरेकलाई नै सपोर्ट गर्नुभएको छ। अनि हरेकलाई नै त्यो कुराहरू प्रोफेसनल बनाउने, अगाडि बढ्ने, त्यहीँबाट जीवन चलाउन सक्ने निपुण बनाउने कुरामा सरकारले योजना तय गरेको कारणले गर्दा नै युवाहरूले श्रीमान गोले साहबलाई विश्वास गरेको हो।
अन्तिममा के भन्न चाहनुहुन्छ? अघि नै भने मैले धेरै चुनौती को सामना गर्दै आज फेरि दोस्रो पटक सरकार बनिन गइरहेको छ र विशेष गरी त्यो चुनौतीमा काहीँ न काहीँ तपाईँ पनि त्यो चुनौती साथै आलोचनामा तपाईँ पनि एउटा पार्ट हुनुहुन्थ्यो। अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ, दोस्रो पटकको सरकार केही क्षणमा बन्न गइरहेको छ?
विशेष गरेर अन्तमा सम्पूर्ण सिक्किमे जनसमुदायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अपार माया समर्थन गोले साहबप्रति, एसकेएम पार्टीप्रति जनाउनु भएको निम्ति अनि गोले साहबलाई पनि जनताको यत्रो मन जित्न सफल काम गर्नुभएको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। निश्चित रूपले चुनौतीहरू आउँछ, यो मानिसको जीवन हो। हामी त्यो चुनौतीहरूलाई पार गर्दै पहिला जस्तै जनताको हरेक इच्छा आकाङ्क्षालाई सम्बोधन गर्न सक्षम बन्नेछौँ भनेर विश्वासमा अगाडि बढ्नेछौँ। हामी अनुशासित बनेर, अति नै विनम्र बनेर, कुनै सत्ताको घमण्डमा होइन तर जनसेवाको भावनाले काम गर्नेछौँ। रात दिन एक गरेर जति हुन सक्ने कामहरूलाई पुरा गर्नको निम्ति लागि पर्नेछौँ। सिक्किमका कतिजना विपक्षी पार्टीहरूले एकदमै नेगेटिभ कुराहरू मात्र फैलाउने गरेको कारणले गर्दाखेरि त्यस्ता नेगेटिभ कुराहरूको पछि लाग्ने होइन, तर कामको पछि लागेर आफ्नो पनि काम बनाउने अनि सिक्किमे जनताको हितको काममा सरकारलाई पनि सपोर्ट गर्ने म यही अपिल गर्न चाहन्छु।
एउटा प्रश्न गर्न मन पऱ्यो है, विशेष गरी विपक्षमा विधानसभामा एकजना पस्नु भएको छ है, र बाहिर अहिले जनताहरूमा एउटा एक प्रकारको निराशा पनि छाएको छ, अब हाम्रो आवाज कसले उठाइदिने, किनभने काहीँ न काहीँ प्रजातन्त्रमा आवाज उठाइदिने एउटा पक्ष चाहिन्छ भन्ने कुराहरू पनि यो उठिरहेको छ। काहीँ न काहीँ सायद सत्ता पक्षको एउटा कुनै सेक्सनले यो पनि खोजिरहेको जस्तो मलाई लाग्छ। र कस्तो लाग्छ अहिलेको जुन विपक्षको स्थिति थियो, काहीँ न काहीँ गएर त्यो आजको दिनमा, भोलि सायद कुनै, किनभने पोलिटिक्स भनेको एउटा सिचुएसनले क्रिएट गर्ने कुरा हो, आजको दिनसम्म जुन सिचुएसन क्रिएट भएको छ र जनताको जुन त्यो एउटा विपक्ष हुनुपर्ने भन्ने एउटा आशा आकाङ्क्षा थियो, त्यो दृश्यलाई कसरी तपाईँ एड्रेस गर्न चाहनुहुन्छ?
विपक्षी विधानसभा रहँदैन, अब जनताको कुरा कसले उठाउने भन्ने जुन सरोकारको कुरा यहाँले राख्नुभयो, यो कुरा सत्य हुँदा हुँदै पनि यसमा म के भन्न चाहन्छु भने विगतको 5 वर्ष पनि सिक्किम विधानसभा सिक्किमे जनताको आवाज उठाउने विपक्षी विहीन नै थियो। किनभने बितेको 5 वर्षमा विपक्षमा भएका एक दुईजना विधायकहरूले कहिले पनि, विशेष गरेर विधायकले कहिले पनि विपक्ष भए तापनि जनताको सरोकारको कुराहरू उठाएनन्। उहाँले त झन् यतिसम्म भन्नुभयो, विपक्षको भूमिका अथवा जनताको आवाज उठाउनु भन्दा पनि उहाँले त जबसम्म श्रीमान पीएस गोलेज्यू मुख्यमन्त्री रहन्छ म विधानसभा नै आउँदिनँ भनेर बाइकट गर्नुभयो। त्यस कारणले गर्दा विपक्षी विहीन नै थियो। तर गोले साहबको आफ्नो आचरणले, काम गर्ने तरिकाले विपक्षी विहीन विधानसभालाई उहाँले कहिले पनि दुरुपयोग गर्नु भएन। जनताको इच्छा आकाङ्क्षा विधानसभामा बोलिने राखिने स्वतन्त्र माहौल दिनुभयो। आउनेवाला दिनहरूमा पनि यस्तै प्रकारको प्रजातान्त्रिक ढाँचामा सिक्किम विधानसभा चल्नेछ अनि जनताको आवाज नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बोलेर त्यसलाई काममा परिणत गर्नेछ। त्यस कारणले गर्दा विपक्षी छैन भनेर सिक्किमे जनता उदास नहुने म बिन्ती पनि गर्न चाहन्छु।
Thank you so much. Thank you.
हस्, thank you, thank you.
अहिले तपाईँले सुन्नुभयो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका स्पोक्सपर्सन जेकब खालिङ र धेरै चुनौती, धेरै आशा भरोसाका साथ नयाँ सरकार बनिँदै गरेको छ र धेरै जनताको निम्ति धेरै कामहरू गरिने उहाँहरूले भनिएको छ र कस्तो प्रकारले ती कामहरू पुरा हुन्छन् ती कुराहरू आउने दिनहरूमा हामी देख्नेछौँ र ती कामहरूको अपडेट्सहरू पनि हामी तपाईँ समक्ष लगातार रूपमा लिएर आउनेछौँ। लगातार रूपमा सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।